इन्फर्मेसन, त्यो इन्फर्मेसनलाई हामीले कलेक्ट गर्ने हो कि सुरुमा। पहिलो त के हुनु पर्यो, हामीले त्यो चित्रमा के के दिएको छ र के निकाल्न भनेको छ। र निकाल्न भनिसकेको छ त्यहाँ, छाया पारिएको भागको क्षेत्रफल निकाल हो। र चित्र कुनसँग हाम्रो मिल्छ? हामी त धेरै चित्रहरू पढ्या हो नि, वर्ग पढ्या हो, त्रिभुज पढ्या हो, समानान्तर चतुर्भुज पढ्या हो, चतुर्भुज पढ्या हो, समलम्ब चतुर्भुज पढ्या हो, चङ्गाको बारेमा पढ्या हो, हो कि होइन? पहिला त हामीले के गर्नु पर्यो, त्यो हेर्ने बित्तिकै थाहा हुनु पर्यो कि हामीले पढेको फिगरसँग, कुन चित्रसँग यो मेल खान्छ। त मेल कुनसँग खान्छ त्यो हेरौँ है। यो लाइन र यो लाइन के छ? प्यारलल दिएको छ। यहाँ दुईटा लाइन छ, ई र एफ, ई र एफ, अर्को जी र एच के छ? प्यारलल छ। अरू कुनै लाइन प्यारलल छ? छैन नि त। दुईटा लाइन मात्र प्यारलल छ भने त्यो कुन चतुर्भुजसँग हाम्रो मिल्छ? समलम्ब चतुर्भुजसँग। कुनसँग मिल्यो यो? समलम्ब चतुर्भुज। त यहाँ हामी लेखौँ, we have given, पहिला सल्युसन, we have given, दिएको के छ त्यो पहिला, सबैभन्दा पहिला के थाहा हुनु पर्यो हामीले, दिएको के छ। त यहाँ के दिएको छ? समलम्ब चतुर्भुज। समलम्ब चतुर्भुजको नाम के के छ हाम्रो यहाँ? EFGH। के हो? EFGH मा के के दिएको छ त यहाँ? सिधै मैले डाइरेक्ट लेखिदिएँ यहाँ है। यसलाई के भन्छौँ? P1। P1 equal to कति छ? 6 सेन्टिमिटर। P2 कति छ यहाँ? 12 सेन्टिमिटर। उचाइ h is equal to के दिएको छ हाम्रो? 7 सेन्टिमिटर। अब हामीलाई के थाहा छ, योभन्दा अघिल्लोमा पनि हामी पढ्या हो समलम्ब चतुर्भुजको क्षेत्रफल। त समलम्ब चतुर्भुजको क्षेत्रफल के हुन्छ? समलम्ब चतुर्भुजको क्षेत्रफल, यसलाई A1 मान्देऊ। A1 equal to के छ फर्मुला? 1 by 2 h bracket T1 plus T2। अब हामीले भ्यालु राख्ने हो, यहाँ भ्यालु राख्यौँ। A1 equal to 1 by 2, 1 by 2 h, h को ठाउँमा के छ यहाँ? 7 सेन्टिमिटर ब्राकेट T1, T1 को ठाउँमा के छ? 6 प्लस T2 को ठाउँमा 12 centimetre, 1 into 7 centimetre into यो दुईटैलाई जोड्नुहोस्, कति हुन्छ?
18।
18 centimetre divided by 2। अब डिभाइड गर्नुहोस्, यो दुईटैलाई मल्टिप्लाई गर्नुहोस्, यसलाई के गर्नुहोस्? डिभाइड, दुईले डिभाइड के हुन्छ यो र यो?
18 into 7, 126, 126 divided 2, 63.
63 centimetre square. अब त A1 त आयो, हामीलाई भनेको के छ? छाया पारिएको भागको क्षेत्रफल भनेको अर्थ यो छाया पारिएको र यो छाया पारिएको दुईटाको भागको क्षेत्रफल भनेको छ हामीसँग, हो। त खाली भाग कुन छ? JHG वा GJH भने पनि भयो। यो हाइट छ भने हामीले के कल्पना गरौँ, यहाँबाट यो नि सेम हुन्छ कि हुँदैन?
हुन्छ।
यो पनि के हुन्छ?
सेम हुन्छ।
7 सेन्टिमिटर हुन्छ। अब 7 सेन्टिमिटर हुने बित्तिकै यहाँबाट यो लाइन तान्ने बित्तिकै यो पर्पेन्डिकुलर हो। यो कुन त्रिभुज भयो त? समकोणीय त्रिभुज। त समकोणीय त्रिभुजको आधार यहाँ दिएको छ, उचाइ पनि के छ यहाँ आयो। त यसको फर्मुला के हुन्छ? क्षेत्रफल निकाल्ने 1 by 2 B into P भन्छौँ, हो। B into P, किनभने पर्पेन्डिकुलर उचाइलाई हामीले P ले डिनोट गर्छौँ, हो कि होइन? अब लेख्ने, अब त्रिभुज केमा? JGH मा उचाइ, यहाँ उचाइलाई पर्पेन्डिकुलर उचाइ भएकोलाई P ले डिनोट गर्यौँ, कति आउँछ? 7 सेन्टिमिटर। आधार B equal to कति छ? 6 सेन्टिमिटर। यहाँ आधार 6 सेन्टिमिटर छ, उचाइ 7, किनभने यहाँ यो 7 छ भने यो यहाँ आयो भने कति हुन्छ? 7 भयो है। अब के निकाल्ने? त्रिभुज के अरे, त्रिभुज JGH को क्षेत्रफल। फर्मुला के लाउने? यसलाई A2 मान्देऊ, के हुन्छ? 1 by 2 P into D, 1 by 2 into B, P कति छ?
7 centimeter into B भनेको 6 सेन्टिमिटर। यो दुइटैलाई मल्टिप्लाई गर्नुहोस्। 42 centimeter square divided by 2 गऱ्यो भने 21 सेन्टिमिटर स्क्वायर। अब त टोटल एरिया हाम्रो कति छ यहाँ? टोटल 63 सेन्टिमिटर स्क्वायर छ, जसमा चाहिँ यो त्रिभुजको एरिया कति आयो हाम्रो? 21 centimeter square. त के गर्ने? यो टोटल एरियाबाट यति घटाइदियो भने के आउँछ त हामीलाई? छाया पारिएको भागको क्षेत्रफल। अब यहाँ के लेख्ने? अत छाया पारिएको भागको क्षेत्रफल equal to A1 minus A2। A1 कति छ? 63 सेन्टिमिटर स्क्वायर माइनस यो के हुन्छ? 21 सेन्टिमिटर स्क्वायर। घटाइदिनुहोस्, 24 सेन्टिमिटर स्क्वायर। यो नै हाम्रो के भयो त? Final answer.
आमामा। सर, यो तपाईँकोमा के हो यो? किन नरोक्या?
सिधै।